प्रसाईले भनेको पनि सत्य हो, मैले भनेको पनि सत्य हो, बाबुराम भट्टराईले भनेको पनि सत्य हो। तर त्यो सबै कोण कोणबाट हामीले हेर्नुपर्छ। मलाई लाग्छ हाम्रा कम्पनीहरूले अवश्य पनि योभन्दा राम्रो ग्रोथ गर्छन्। योभन्दा राम्रो ग्रोथ सँगसँगै संसार एउटा आँगन पनि हो, संसार एउटा आँगन पनि हो। यहाँबाट हामीले फेरि पनि तपाईँले मलाई बुझ्नुहुन्छ भन्ने विश्वास गरेको छु। हो, भौगोलिक सीमाले हामी काहीँ न काहीँ गएर टुटेका हुन्छौँ, तर संसार अहिले आँगन भएको छ। संसार आँगन भएको कारण अनि नेपाल एउटा सामरिक भूमिमा रहेको कारण यसलाई कस्तो नीति लिँदा यहाँका जनताहरू आर्थिक समृद्धिले प्रगति गर्न सक्छन् भन्ने राज्यले चाहिँ बुझेको छैन। मलाई कहिलेकाहीँ दुःख लाग्छ। म अरबपति लगानीकर्ता वा अनसिन पावरसँग नि बसेको छु कि तपाईँले जुन सोच्नुहुन्छ त्यो कैयौँ कुरा गलत छ। नेपाल मध्यम र निम्न स्तरको मानिसहरू बसोबास बस्ने देश हो, जहाँ स्वास्थ्य, शिक्षा र रोजगार ग्यारेन्टी छैन। जुन देशमा स्वास्थ्य, शिक्षा अनि रोजगार यसको ग्यारेन्टी नभएको मुलुकमा मानिसहरू आर्थिक प्रगति गर्न भोलिको भविष्यको लागि चाहन्छन्, त्यो एउटा स्टक मार्केट हो, जसलाई हामीले सुन्दर भनेका छौँ। यो सुन्दर बजारमा केही जोखिमहरू पनि छन्। त्यो जोखिमलाई पर राखेर हेरौँ अनि हामीले बजारलाई सुन्दर बनाउने ठाउँहरू के के छन्, यो ठाउँको लागि बहस गरौँ। हामी यति गर्छौँ। मेरो यो जीवन बोनसको लागि, बोनस जिएको मान्छे हुँ म। कुनै न कुनै दिन म यस्तो पीडा र पीडकमा थिएँ, म जस्तो पीडा भएको मान्छे आत्महत्या गरेर मरिसकेको हुन्छ, म मात्रै बाँचेको हुँ जस्तो मलाई फिलिङ लाग्छ। जब म बाँचेँ त्यो तपाईँको लागि र देशको लागि बाँचेको हुँ जस्तो लाग्छ। मेरा कैयौँ भावनाहरू भावुक हुन सक्छन् कि मैले मृत्युसँग नजिक देखेको छु, कि पैसा हुँदा र नहुँदाको अनुभव मैले भोगेको छु र आम नेपालीसँग आर्थिक प्रगति गर्न चाहेका छन् र कैयौँ मानिस स्टक मार्केटमा छिरेका छन्, जुन कोभिड पछि छिरेका छन्, उनीहरूले आर्थिक प्रगतिको एउटा पाटो स्टक मार्केट हो भनेर पनि सम्झेका छन्। कैयौँ म तराईको भूमिमा गएको छु, विशेष गरी मधेस मूलको मानिसहरूलाई मैले भेटेको छु। उनीहरू यस्तो भावुक हुन्छन् कि मेरो पाउमा छोएर भन्छन्, सर मेरी छोरी 3 वर्षको छे, मेरी छोरी 18-20 वर्षको हुँदा मलाई 1 करोड चाहिएको छ कि मैले दहेज दिनुपर्छ, हाम्रो मधेसमा दहेज बिना विवाह हुन सक्दैन, मलाई महिनाको 5,000 5,000 रुपियाँ हालेर मेरी छोरीलाई 1 करोड बनाइदिनु पर्नेछ भन्छन्। म उनीहरूको भावना स्टक मार्केटलाई जोडेर नीतिको यदि सही नीति राज्यले लियो भने तपाईँकी छोरी करोडपति मात्रै होइन अरबपति पनि बन्न सक्छ भनेर बुझाएको छु। त्यसकारण मलाई यो सरकारप्रति अनि केपी बाबाप्रति भयङ्कर विश्वास छ, कारण फरक छैन। अहिलेसम्म प्रत्यक्ष रूपमा मैले लगभग केपी बालाई 5 चोटि मात्र भेटेको छु, दसैँमा टिको लाउने बाहेक होइन। र उहाँले मार्केटको कुरा कहिलेकाहीँ सोध्नुहुन्छ, व्यक्तिगत रूपमा बुझ्नुपर्ने हुन्छ कि उहाँले भन्नुभयो पनि एकपल्ट मैले साँच्चै भन्ने हो भने ल तपाईँले भन्नु नि त स्टक मार्केटको लागि के गर्दा बेटर हुन्छ, सरकारले के गरिदिनु पर्छ होइन, एउटा कि देश पनि केही टेन्सन नहोस्, मैले त्यसको लागि खाका प्रस्तुत गरिदिएको छु। मलाई अवश्य पनि लाग्छ कि भदौमा म उहाँलाई फेरि पनि भेट्नेछु, उहाँका कमिटी मार्फत भेट्ने नै छु होइन, कि स्टक मार्केटको लक्ष्य मैले संसारका म डुबेपछि संसारका 40वटा देशको स्टक मार्केट हेरेको छु, बुझेको छु र कसरी आर्थिक प्रगति स्टक मार्केटबाट हुन्छ यो कुरा मलाई थाहा छ। त्यो कुरा भनेको पोलिसी नै हो। त्यो पोलिसीको लागि म मरिहत्ते गर्छु कि तपाईँको लागि प्रगति गर्ने ठाउँ बन्न सकोस्। आज देश अनि देश रह्यो भने मात्रै राजनीति गर्न मिल्छ कि स्टक मार्केट रह्यो भने मात्रै तपाईँ करोडपति बन्न मिल्छ। यो कुरा चाहिँ आम लगानीकर्ता फेक आइडीमा होस् वा ओरिजिनल आइडीमा होस्, जसले मलाई सुन्नुहुन्छ या बुझ्नुहुन्छ, मलाई फटा भन्नुहोस् या ज्ञानी भन्नुहोस्, मेरो उद्देश्य तपाईँ, तपाईँको परिवार अनि तपाईँको भविष्य सुखद र समृद्धि बनाउने योजना छ कि मलाई मृत्युपछि पनि कम्तीमा 1 लाखजना मलामी चाहिएको छ कि म मर्दा 1 लाख मलामी होस् भन्ने धारणा छ कि तपाईँलाई आर्थिक प्रगति गराउन सके भने मात्र मेरो मलामी बढ्छ भन्ने मलाई थाहा छ। त्यसकारण म सत्य सार्थकको लागि लडेको छु। अवश्य पनि प्रधानमन्त्री केपी ओलीज्यूले यो कुरालाई सम्बोधन यो आउने बजेटमा गर्नुहुन्छ भन्ने मैले सम्झेको छु। हेरौँ, उहाँसँग भेटौँ अनि गफ गरौँ। त्यसपछि म स्टक मार्केट कस्तो हिसाबले नेपालको स्टक मार्केट चल्छ त्यो कुरा पनि तपाईँहरूलाई बताउँला। वा केही एउटा गर्नु त तपाईँहरू कतिजना सुन्नु हुँदैछ त्यो नै मलाई थाहा छैन।
हामी सबैजना सुनिरहेको छौँ सर।
ए सुनिया छ अहिले त, क्लियरै आयो सुभाष सर। अनि एउटा मैले सोध्न चाहेको नि, जस्तो फन्डामेन्टल रूपमा
ल, यसबाट पनि म साइकोलोजी पनि स्टक मार्केटमा पढाउने मान्छे, यसबाट मलाई थाहा पाउँछु नि कस्तो को मान्छेले मलाई रेस्पेक्ट गर्छ, कति मान्छेले मलाई डोमिनेट गर्छ भनेर थाहा पाउँछु। अधिकांश काकाको कुटीमा पनि मलाई रेस्पेक्ट गर्नुहुँदैछ। म तपाईँको नमस्ते लभ र्याकबाट थाहा पाउँछु होइन, दुःखको र्याकबाट थाहा पाउँछु।
होइन सुभाष, यस्तो हो सुभाष सर, एक मिनट म बोलेको होइन सुभाष सर, एक मिनट।
म आउँदा हाको र्याक गर्नुहुन्छ भने चाहिँ मैले सम्झिन्थेँ कि मलाई चाहिँ तपाईँहरूले डोमिनेट गर्नुहुँदो रहेछ भन्ने सम्झिन्थेँ।
ए
स्टक मार्केटको म रियालिटी कुरा सुनाउन आएको मान्छे हुँ।
सुभाष सर, अब एक
एकछिन सुमन सर, सुमन सर एकछिन बस्नु बन्दैन।
म यति विश्वासिलो पात्र हुँ कि मलाई मानिसले गरेको गल्ती पनि मलाई सुनाउँछन् होइन। स्टक मार्केट मात्रै नभएर जीवनमा गरेका गल्तीहरू, रिग्रेटहरू पनि मलाई सुनाउँछन् र म पनि सुनाउँछु कि मैले सुनाएको कारणले नै हो। म कुनै जोक्स बनाउनु पर्यो भने म आफूलाई बनाउँछु जोक्स, किनभने म अरू मान्छेलाई सम्मान गरौँ भन्न चाहन्छु। प्रत्येक दिन मलाई यो याद छ कि म मृत्युको नजिक जाँदैछु भन्ने थाहा छ। प्रत्येक दिन मेरो आयु घट्दैछ भन्ने मलाई चाहिँ यो एकदम मनमा थाहा छ। र मानिसलाई सत्य कुरा, मानिसलाई पस्ने कुरा र मानवलाई उद्धार गर्ने कुरा, उनीहरूको जीवन सुखमय बनाउने कुरा जो मानिसले गर्छ त्यो मानिस चाहिँ नर्कमा जाँदैन, स्वर्गमा जान्छ। त्यो स्वर्गदेखि पनि माथि परमधाम छ भन्ने मलाई चाहिँ थाहा छ। अवश्य पनि संसारमा हामी हिन्दू धर्म मान्ने मानिसले भगवान छ भन्ने विश्वास गर्छ र चित्रगुप्तले प्रत्येकको हिसाब लेखाजोखा गरेको हुन्छ भन्ने मलाई सम्झना छ। अवश्य पनि चित्रगुप्तले समेत मिस्टर सुभाष चन्द्र भट्टराईले चाहिँ स्टक मार्केटको लागि आम मान्छेलाई मोटिभेट गर्छ अनि स्टक मार्केटको रियालिटी बताउँछ। यो मान्छेको प्लस माइनस कुरा राखेको हुन्छ भन्ने म सम्झेको छु। अब म धरती मेरा त संसारमा मैले कुनै न कुनै दिन मेरो आफ्नो जीवनमा एउटा ठुलो अपरेसन गर्नु पर्दा मैले डाक्टरलाई समेत ढाँटेको छु। डाक्टरले भन्नुभयो यो अपरेसन गर्नुपर्नेछ, तपाईँलाई 10-15 टाका पनि लगाउनु पर्ने हुन सक्छ कि एउटा घरको फ्यामिली लिएर आउनु न म सदस्य भन्नुभयो। मैले भने त्यस दिन मैले भने 2012 या 13 को कुरा हो, आजभन्दा 12 वर्ष अगाडि मैले सर
सुभाष सर, सुभाष सर नमस्ते, नमस्ते सुभाष सर।
नमस्ते, मैले भने कि डाक्टर साहब म अनाथ हुँ, मेरो कोही आफन्त छैन, साथीभाइ छैन, यतिसम्म बोल्ने मान्छे हुँ म।
एकछिन एकछिन, हजुरलाई मैले स्टप गरेँ सुभाष सर।
त्यसकारण मलाई लाग्छ कि तपाईँले यो आर्थिक प्रगतिको एउटा सूचकको रूपमा स्टक मार्केट पनि मेरो एउटा बिजनेसको थलो हो, जसले मलाई सहायक भूमिका निर्वाह गरेर आर्थिक प्रगति गराउँछ भनेर सम्झिनु हुन्छ भन्ने सम्झेको छु। र सेयर बजारको यो दौडानमा आउनुभएको छ, तपाईँलाई स्वागत छ।
सुभाष सर, अब आजको बजारको विषयमा जाउँ।
बजार भन्दा पनि सुभाष सरलाई एउटा मैले फन्डामेन्टल एउटा अघिदेखि सोध्न खोजिरहेको थिएँ सुभाष सर। यो ब्याङ्कहरूको औसत अहिले छ नि, यो आरओई 8को हाराहारीमा छ होइन? कुनै बेला भनेको ब्याङ्कको औसत आरओई 12-15 भन्दा माथि पनि थियो। अबको भोलिको दिनमा यो 8 भन्दा माथि बढ्ने सम्भावना देख्दै हुनुहुन्छ कि सरले? अब भोलिको दिनमा यो डिक्रिजै हुने अवस्थामा देख्दै हुन्छ सुभाष सर? यो चाहिँ तपाईँलाई मैले फन्डामेन्टल रूपमा सरलाई लागेको कुरा सोधेँ हो सुभाष सर, तपाईँको।
एकदम खुसीको कुरा हो, नेपालका 80 देखि 90% मान्छेहरू फन्डामेन्टलतिर छैनन्, टेक्निकलतिर वा सर्ट टर्मतिर छन्। तपाईँले दीर्घकालको लागि लङ टर्म कन्सेप्टमा सोध्नुभयो कि कम्पनीको आरओई रिटर्न अन इक्विटी अहिले घटेको छ, फ्युचरमा के हुन्छ होला भन्ने अनुमान सोध्नुभयो। फ्युचरमा योभन्दा राम्रो हुन्छ भनेर चाहिँ मार्केटले सोचिसक्यो पहिले। तपाईँहरूले नबुझ्नु भएको कुरा फरक हो। जतिखेर हामी 1800 देखि लिएर 2200 सम्ममा सेयर किन्नु सेयर किन्नु सेयर किन्नु सेयर किन्नु सेयर किन्नु सेयर किन्नु भनिरहेका थियौँ, मलाई त्यसबेला यो बेरिस कालखण्डमा, योभन्दा अगाडिका पनि यस्ता बेरिसहरू कालखण्ड थिए, त्यस्तो मान्छेले मलाई गुरु मात्रै नभनेर महागुरु भन्छ, जसलाई भुइँमा सेयर किनाएको थिएँ। तपाईँहरूलाई पनि आम मानिसलाई पनि भुइँमा सेयर किनाउनलाई यो 1800 2000मा सेयर किनाइदिनलाई मलाई भयङ्कर मन थियो। त्यसकारण म आफ्नो सामाजिक सञ्जाल, क्लब हाउस सबलाई आएर स्टक किन्ने राख्नुहोस् है भन्न खोजेको हुँ कि योभन्दा माथिल्लो स्थिति देख्न सकिन्छ। यहाँ पनि एउटा कन्डिसन एप्लाई छ। तपाईँहरूलाई म रियालिटी कुरा स्टक मार्केटको कसम राखेर भन्छु कि नेपालमा कुनै राजनीतिक उथल पुथल ठुलो है, राजनीतिक उथल पुथल ठुलो भएन भने, नेपालमा महाभूकम्पको वा दैवी प्रकोप भनौँ ठुलो गएन भने, वा संसारको ओल्ड मार्केटको सिनेरियो बिग्रेर विश्व युद्ध भएन भने नेपालको स्टक मार्केट अहिलेबाट हेर्ने भए सुन्दर छ। त्यो दिन कन्डिसन एप्लाईमा छ भनेको छु। यस्ता दिनहरू भयो भने हामीलाई तनाव हुन सक्छ, तर यो स्थितिबाट हेर्ने भए बजार तपाईँले जुन लेख्नुभएको छ सेयर बजार सुन्दर छ काकाको कुटीमा, यो आज तपाईँको कुटी जस्तो नाम छ, तर कुनै दिन यो काकाको कुटी होइन, यो काकाको महल हो भन्छन् मान्छेहरूले। महल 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 र कुटीमा फरक छ। महलमा कुकुर पालिएको हुन्छ, जहाँ बाहिरै लेखेको हुन्छ कुकुरदेखि सावधान, कुटीमा यस्तो लेखेको हुन्छ पाहुनाहरूलाई स्वागत छ लेखेको हुन्छ। यो पाहुनाहरूलाई स्वागत गर्ने थलो रहेछ यो काकाको कुटीमा। यो कुटी भनेको सिम्पल मान्छे बसेको ठाउँ हो भने मैले सम्झेको छु। यो काकाको कुटी कुनै दिन महल हुन्छ। तपाईँको महल आर्थिक प्रगति, तपाईँको समृद्धि, तपाईँको परिवारको खुसियाली आर्थिक प्रगतिले पनि ल्याउन सक्छ। 90% मानिसको जीवनको खुसियाली आर्थिक प्रगतिले ल्याउन सक्छ, जुन स्टक मार्केट पनि एउटा आधार हो। अरू बिजनेस भन्दा यो मार्केट एकदमै कमाउने ठाउँ पनि हो, कहिलेकाहीँ नोक्सान पनि हुन्छ। आफै हेर्नुहोस्, एक महिनाको दौरानमा टोटल स्टक मार्केट 50% बढेको छ। कि मैले वा मेरो फेसबुक सञ्जालमा जो मान्छेले मलाई पछ्याउनुहुन्थ्यो वा यो फेसबुक आइडीको पछाडि मेरो फेसबुक एकाउन्ट पनि छ, त्यहाँ पछ्याउने मान्छेलाई मैले यस्तो हुन सक्छ भनेर माघ फागुन चैतमै लेखेको थिएँ कि तपाईँले नेपालको गभर्नरलाई गाली गरिराख्नु भएको छ, तर यस्तो पोलिसी आएर बजार पनि माथि पुग्छ कि तपाईँले अहिले नै सेयर किन्नुहोस्। तपाईँले साउनको 22 गतेदेखि साउनको 15 गतेदेखि लिएर 22 गतेसम्म गभर्नरलाई धन्यवाद दिनुहुन्छ भनेर पहिल्यै भनेको थिएँ, हैन? मलाई अहिले पनि ट्रेनिङ दिन जान मन छ वीरगञ्ज या जनकपुर। त्यहाँ ठाउँको एउटा भाइले भन्दै थियो कि मलाई कुनै बेला कि बजारको बेर कालखण्डमा मलाई यस्तो रिस उठेको छ, मेरो 8 लाख गुमिसक्यो, म गभर्नरलाई गोली हानिदिन्छु भन्थ्यो क्या। मैले मान्छेको फेस त थाहा पाइनँ, यस्तो फेसको अनुहारको मान्छे हो यो थाहा मैले बिर्सिसकेँ। मलाई फेरि पनि जान मन छ, उसले मलाई फेरि फेरि भेटे भए हुन्थ्यो भन्ने मन छ। अहिले उसले गभर्नरलाई धन्यवाद दिन्छ होला क्या। यो स्टक मार्केट हो, होइन? मार्केटमा पोलिसीको सबैभन्दा ठुलो रोल हुन्छ स्टक मार्केटमा, जुन हामीलाई आम मान्छेले वा आम जुन पढाउने मान्छेले टेक्निकलको रोल हुन्छ भने त्यो टेक्निकल 6 नम्बर मात्रै हो, 6 नम्बरमा मात्रै त्यो मेन फ्याक्टरभित्रै पर्छ, तर 6 नम्बरमा हो।
सुभाष दाई।
पहिलो फ्याक्टर भनेको पोलिसी हो, दोस्रो फ्याक्टर भनेको पोलिटिकल सिचुएसन हो, तेस्रो फ्याक्टर भनेको चाहिँ इन्भेस्टरको साइकोलोजी र बिहेभियर हो, चौथो फ्याक्टर भनेको चाहिँ ओल्ड मार्केटको सिनेरियो, पाँचौँ फ्याक्टर भनेको चाहिँ स्टक मार्केटको फन्डामेन्टलै हो, र छैटौँ फ्याक्टर भनेको चाहिँ टेक्निकल हो। आम मान्छेलाई टेक्निकलबाट मात्रै सेयर बजार सिकाउनु हुँदैन। टेक्निकल भनेको लाग्छ कमोडिटी मार्केटमा, फोरेक्स मार्केटमा पहिलो प्रायोरिटी टेक्निकललाई जानुपर्छ, तर स्टक मार्केटमा त्योभन्दा माथि पोलिसी हुन्छ। र हाम्रो सरकार बदलेपछि राष्ट्र ब्याङ्कले पोलिसी पनि बदलेको छ। मलाई लाग्छ अब आउने कार्तिकमा आउने पहिलो मोनिटरी पोलिसीको समीक्षामा मलाई लाग्छ आम इन्भेस्टरलाई वा ठुला लगानीकर्तालाई 15 करोडको क्याप पनि खोल्छ भन्ने सम्झेको छु। तपाईँहरूले निर्मल प्रधान वा छोटेलाल रौनियारको इन्टरभ्यू सुन्नुभयो होला। निर्मल प्रधानले भन्नुभयो यो 15 करोड मेरो लागि अचार हो, हैन? अब मैले यो 15 करोडको कारणले नेपालको कुनै पनि परिवार विखण्डन हुनु हुँदैन भन्ने मान्छे म, तर नेपालको परिवार एउटा विखण्डन भएको छ, एउटा दुईटा परिवार। कारण यो 15 करोडको कारणले। कारण चाहिँ के हो भने एउटा परिवारलाई 15 करोड मात्रै दिन्छु भन्दा आफ्नो श्रीमती र छोराछोरीसँग अंशबन्डा गर्नु पर्यो कि छोरालाई 15 करोड, श्रीमतीलाई 15 करोड, आफ्नो अर्को छोरीलाई 15 करोड, आफ्नो अर्को छोरालाई 15 करोड र मलाई 15 करोड लोन दिने क्षमता होस् भन्ने बारे। स्टक मार्केट अरबपतिको खेल हो। नेपालको कानुनमा यस्तो लेखिएको छ कि यो संविधान 2000 आउँदा पनि मलाई रेस्पेक्ट गरेर बोल्ने अवसर दिनुभयो, यो खुसीको कुरो हो।
सुन्न ल ल हस्।
कुनै दिन कुनै क्लब हाउसमा मलाई बोल्न दिँदैन थियो कि मलाई रिमुभ हानिन्थ्यो, होइन? यो स्टक मार्केट 3200बाट डाउन हुन सक्ने सम्भावना छन् भन्दा, होइन? पछि 1879मा चाहिँ मलाई बोल्ने अवसर ती क्लब हाउसमा बोल्न दिने अवसरहरू दिए। मैले स्टक मार्केटको रियालिटी बुझेको छु। अब मैले थोरै भन्छु, कहिले काहीँ 25 वर्ष भन्छु, खासमा 28 वर्ष भएछ स्टक मार्केटमा लागेको आइपिओदेखि जोड्दा, र 23 वर्ष भएछ सेकेन्डरी मार्केट खेलेको वा मार्केटमा रहेको देख्दा। मलाई मेरो ब्रोकरको स्टाफहरू, कैयौँ स्टाफहरू भनौँ त धेरै स्टाफ परिवर्तन भए र सबैभन्दा पुरानो स्टाफ मेरो जुन ब्रोकरमा छ त्यो चाहिँ 2011मा त्यो ब्रोकरमा आएको रहेछ, होइन? सबैभन्दा पुरानो स्टाफ चाहिँ 2011मा, तर मलाई ऊ भर्खर आयो जस्तो लाग्छ। र मेरो ब्रोकरको मेन मालिकले के भन्छ भने यो सुवास भट्टराई भन्ने मान्छे चाहिँ हामीसँग 56 सालमा जोडेदेखि कहिले ब्रोकर परिवर्तन गरेन, ऊ हामीसँग रहेको छ। उसलाई पैसा माग्नु पर्यो भने तपाईँ कोही स्टाफले फोन नगर्नु, सुभाषलाई चाहिँ म गर्छु, पैसा तिरेन भने वा केही उसले कम्प्लेन गर्यो भने चाहिँ उसको कम्प्लेन चाहिँ मलाई सुनाउनु है भन्छ अरे क्या ब्रोकरको मेन मालिकले। अनि ब्रोकरको त्यो काम गर्ने स्टाफले भन्छ, दाइ यो ब्रोकरमा तपाईँ आउनुभएको म जन्मिनुभन्दा अघि रहेछ भन्छ क्या, होइन? म खास भन्यो भने यङ देखिन खोज्छु, म 20-22 वर्षको केटो जस्तो देखिन खोज्छु। उमेरले त म डाइरेक्ट भन्दा 49 वर्षको बुढो मान्छे नै हो उमेरले चाहिँ, उमेरले होइन, जन्ममितिको आधारले। मेरो मनमा चाहिँ म 20 वर्ष जस्तो फिलिङ हुन्छ मलाई, फरक पाटो, तर उमेरले म 49 वर्षको बुढो मान्छे चाहिँ हुँ, होइन? स्टक मार्केट बाहेक मैले अरू कुनै व्यापार बिजनेस थाहा पाइनँ, यो बाहेक मैले कुनै अध्ययन गरिनँ। जतिखेर मैले आइएससी सकेर 53 सालमा काठमाडौँ शङ्करदेव क्याम्पसमा टेकेँ, त्यहाँदेखि मैले जानेको स्टक मार्केट बाहेक मैले अरू कुनै थलो नै छैन। र यहाँ बाहेक अन्त्य पैसा कमिन्छ जस्तो मलाई लाग्नै लाग्दैन, होइन? स्टक मार्केट बाहेक अन्त्य पैसा कमिन्छ जस्तो लाग्दै लाग्दैन। तथापि स्टक मार्केटले एउटा मान्छेलाई तनाव दिन पनि सक्छ भन्ने सम्झेको छु। पैसा के हो, आफन्त के हो, इष्टमित्र के हो, साथीभाइ के हो, यो सबै मलाई सेयर बजारले नै सिकायो। म सेयर बजारप्रति त्यति भावुक छु, त्यति इमोसनल फिल हुन्छ कि यो स्टक मार्केट बाहेक संसार अर्को थिएन भने म के गर्थेँ जस्तो मलाई त्यस्तो लाग्छ के यो सेयर बजार नै सबै थोक हो जस्तो लाग्छ। तथापि तपाईँहरू आउनुभएको छ बजारमा, यो स्टक मार्केट सबै थोक होइन,
ल ठिकै छ।
यो सेकेन्डरी पार्ट हो भनेर सम्झेर आउनुभयो भने बेटर हुन्छ।
सुवास दाजुलाई मैले थोरै रोकेँ। भदौ लाग्दैछ सुवास दाजु, होइन?
धोक्लुजी है, धन्यवाद।
भदौको महिना लाग्दैछ, हरियो टाइम आउँदैछ। के हो, ब्याङ्क वित्तीय संस्थाहरूको केही उतार चढाव हुने हो कि? विकास ब्याङ्कको होइन, कमर्सियल ब्याङ्कको, फाइनेन्स कम्पनीको, लघुवित्तको के हो यो छ नि, वित्तीय संस्थाहरू छन् नि।
केही हुँदैछ भन्ने हलचल मार्केटमा चाहिँ भइरहेछ। सुवास दाजुलाई के छ यसको ज्ञान?
जुन आइडीबाट सोध्नु भएको छ, अब नामै अप्ठ्यारो लाग्छ मलाई, तक्लो भन्दा डोमिनेट गरे जस्तो फिल हुन्छ मलाई। तपाईँलाई तक्लो भन्न म सक्दिनँ, मलाई तपाईँलाई म तपाईँलाई
होइन, भन्नुपर्छ, केही फरक
ताकेता सर भनेर
होइन होइन, भाइ भन्दा पनि हुन्छ, तक्लो भाइ भन्दा हुन्छ, केही फरक पर्दैन।
सम्बोधन गर्न चाहन्छु।
हजुरले बोल्नु न।
म अति रेस्पेक्ट गर्ने मान्छे, म विपन्नबाट सम्पन्नमा आएको मान्छे, म जोगीबाट करोडपति भएको मान्छे, म 1000को आइपिओबाट लाख कितासम्म होल्ड गर्न सक्ने, लाख मात्रै नभनौँ त्योभन्दा बढी किता कुनै कम्पनीको अहिले पनि होल्डिङ मेरो छ, 2-4 लाख 5 लाख किता पनि हुनसक्छ, जसमा मैले आइपिओ भर्ने कुरा गर्नुहुन्छ भने म 2000 भनेको 20 किता मात्रै भरेको मान्छे।
अब भदौको सिनारियो गरौँ न।
कुनै दिन मसँग 20 किता भर्ने पैसा नभएर 500 रुपियाँ सापट्टि मागेको मान्छे, यस्तो दिन पनि मैले भोगेको छु होइन। त्यो दिनबाट म आएको मान्छे। त्यसकारण म जहिले पनि कोही मान्छे सेयर बजारमा आउँदैछ वा सेयर बजारमा छ भने म उसलाई 2053 सालको सुवास भट्टराई सम्झिन्छु, जसले 1000 रुपियाँ पैसा नभएर आइपिओ नभरेको रेकर्ड छ भन्ने मैले सम्झेको छु। 1000 रुपियाँ पैसा नभएर आइपिओ नभरेको रेकर्ड मलाई थाहा छ। 1000 रुपियाँ भर्दा भर्दा तिनवटा कम्पनीको आयो एकैचोटि। 1000 रुपियाँ अहिले जस्तो छिटो रिलिज हुँदैन थियो, त्यसबाट रिलिज हुन 45 दिनदेखि 60 दिनसम्म लाग्थ्यो। म 1000 रुपियाँ नभरेर आइपिओ नभरेको मान्छे होइन। त्यसकारण मलाई हिजोको सुवास भट्टराई कस्तो थियो भनेर म सम्झिन्छु। 1 रुपियाँ पैसा तिर्न नसकेर गाडीले उतारेको दिन सम्झिन्छु। 1 रुपियाँ पैसाको लागि रातभरि भैली खेल्न दिदीहरूसँग हिँडेको दिन सम्झिन्छु। 1 रुपियाँ पैसाको लागि होइन, 1 रुपियाँ पैसा दिन्छु भन्दा दिदीहरूले मलाई केटी बनाएर भैली खेल्न लगेका छन् होइन। 1 रुपियाँ दिन्छु भनेर हुन सक्छ, स्टक मार्केटभन्दा अगाडि हुन्छ, तर 1 रुपियाँको लागि मैले गरेको
एकछिन है सुवास दाई, सुवास दाई, मेरो क्वेसन मिलेन रे।
है। म बुझाउँदैछु तपाईँलाई तक्लुजी,
अब विज्ञ मान्छेलाई सोध्ने क्वेसनै मिलेन भन्ने कुरा आयो होइन। भदौ लाग्दैछ, अब सबै कुराको सिनारियो हजुर देखिसक्नु।
भदौमा तिज पनि हुन्छ, भदौमा रातो साडी पनि लगाएर केटीहरू हिँड्छन् भने महिलाहरू हिँड्छन् भनेर सम्झिनु पर्यो।
एकछिन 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 सुवास दाई, म क्वेसन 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 एकैछिन सुवास दाईलाई रोके।
सुन्नु सुन्नु, यो स्टक मार्केटमा मेरो उद्देश्य बुल ल्याउनु हो। म बजारको 3227 नकटिकन नेपालको स्टक मार्केट बुल रनमा गयो भन्न नभन्ने मान्छे हो। बुल रनमा छौँ हामी, यो मलाई थाहा छ। 100% हामी बुल रनमा छौँ। जतिखेर 2584 कटेर उतै बास बसेको छ, हामी बुल रनमा छौँ। यो म कमिटमेन्टको साथ तपाईँहरूलाई सुनाउन सक्छु। 3227 नकटिकन हामी सुपर बुलमा गयौँ भन्न म सक्दिनँ नि त होइन। मलाई लाग्छ अब स्टक मार्केट यस्तो ठाउँ हो जहाँ धेरै मानिसहरू पार्टिसिपेट हुन्छन्, जसलाई मैले क्लासिफिकेसन भनेको मतलब वर्गीकरण गरेको छु। वर्गीकरण गर्ने मध्ये एउटा यस्तो ठुला घरानाहरूका समूहहरू छन्।
सुवास दाई, सुवास दाई, एकैछिन रोके हजुरलाई। हजुर दिइरहनु भयो। भदौको महिना, बहारको महिना, अनि असोज कार्तिक लागेपछि हाम्रो प्रकाश दाईले अर्को फोरममा बोल्नु भएको थियो, त्यो इन्सुरेन्सको महिना, लघुवित्तको महिना भन्नुभएको थियो। भदौको महिना के महिना हो त दाई? केही हुनेवाला छ जस्तो लागिरहेछ, एउटा दामी स्विङ देख्दैछौँ जस्तो लागिरहेछ, हामीले एक्सपेक्ट गरेको चाहिँ सेक्टरै हो जस्तो लागिरहेछ। त्यतातिर जाउँ नि त है, अब अरू कुरा छोडिदिउँ न, सेक्टर यस्तो हिटेड हुँदैछ केटा हो भनेर तपाईँले दिनु पर्यो नि त है।
तपाईँले मलाई उकास्नु स्वाभाविक कुरा हो।
हजुर आएपछि।
हेर्नुहोस्, यो उकासाइबाट म बुझ्छु कि तपाईँ ट्रेडर टाइपको मानिस हुनुहुँदो रहेछ भनेर चाहिँ म बुझ्छु। अब मैले मेरो बुझाइ गलत पनि हुनसक्छ, त्यो फरक पार्ट हो होइन। तपाईँलाई छिनभरमा पैसा चाहिने रहेछ, म छिनभरमा होइन, एक दशकमा तपाईँलाई राम्रो पोर्टफोलियो, म जस्तो आर्थिक प्रगति गरेको, म जस्तो करोडपति भएको हेर्न चाहन्छु भन्ने मान्छे म परेँ। मलाई यो भदौ असोज कार्तिक मलाई थाहा छैन। मलाई यति थाहा छ कि स्टक मार्केट हामी बुल रनमा छौँ। मलाई सेयर बजारको यो कम्पनीको प्राइस यहाँ पुग्छ भन्ने थाहा छैन। हामी बुल रनमा जान्छौँ, मिनिमम 4181 को बिन्दु छुन्छ र कम्ती त्यो चाहिँ छुन्छ भन्ने नै छु। म्याक्सिमम त 6500, 6765 को मेरो बिन्दु हो। यो बिन्दुभन्दा तलै हामी कहाँ किन्ने अनि अर्कालाई कहाँ बेच्ने भन्ने बिन्दु पनि मैले राखेको छु।
सुभाष दाई, दुई दुई दिन दुई दिन दुई एकैछिन मैले सुभाष सर।
यत्रो 2-3 वर्ष मलाई पछ्याउनु भयो, 2-3 वर्ष मेरा कुरा सुन्नुभयो। तपाईँहरू सबलाई धनी बनाउने मेरो उद्देश्य छ। तपाईँहरूलाई मलाई 1800देखि 2000सम्म सेयर किनाउने बेचाउने बिन्दु पनि मेरो लागि छ भनेको छु। मैले बेचाउने बिन्दु त मैले क्लब हाउसमा अरू भन्न मिल्दैन, तथापि म फेसबुक पेजमा म तपाईँलाई सङ्केत गर्छु है साथीहरू, यहाँ बिन्दुदेखि हामी बेच्ने, यहाँदेखि किन्ने भन्यो।
एकदम कस्तो राम्रो राम्रो दाई। पहिला तपाईँले 3200को बुलमा पनि सङ्केत गर्नुभएको थियो कि दाइले?
म यो भदौ महिना नगर्नु, भदौपछि आउने असोज महिना हो। असोज महिना पनि नेपालको स्टक मार्केट चाहिँ जीवन्त रहन्छ भनेर तपाईँलाई बुझाउन चाहन्छु। धन्यवाद तक्लुजी।
होइन, 3200को बुलमा पनि हाम्रो सुभाष दाइले चाहिँ एकदमै सङ्केत गर्नुभएको थियो, अहिले पनि गर्नुहुन्छ। अब भदौ लाग्यो होइन सुभाष दाई?
एकदमै तपाईँले गलत सम्झिनु भयो। म बजारको 3200मा कोही मान्छेले मलाई चिन्दैन थियो, हुन सक्छ।
सुन्नु न, होइन होइन, सिधा सिधा प्रश्न, सिधा एकछिन एकछिन एकछिन।
मैले त्योभन्दा अगाडि स्टक मार्केटमा पढाउने मान्छे चाहिँ हुँ। यदि तपाईँले 2900देखि 3100सम्म काहीँ न काहीँ मैले स्टक मार्केट पढाएको रहेछु भने सेयर बजार जोखिमको ठाउँ हो भनेर पढाएको कुरा तपाईँलाई अवगत नहुन सक्छ। 4 वर्षको बेरिसले मलाई जति शिक्षा देखायो, शिक्षा सिकायो, त्यो बुलले शिक्षा देखाएन। त्यहाँ नन लाइफ इन्सुरेन्सहरू 60-50मा आएका थिए, त्यसको 10 गुणाको कुरा नगर्नु, 20औँ गुणा चाहिँ बढेर गएको थियो 73को बुलमा। 73को बुलमा एकदम हाइड्रो सेक्टर डोमिनेट भएको थियो। त्यो डोमिनेट 78 सालको बुलमा हाइड्रोहरू आएको थियो, जुन 78 सालको बुलमा चाहिँ ब्याङ्कहरू केही होइन, यो फन्डामेन्टल केही होइन भनेर आम मान्छेले भन्यो। अब आउने बुलमा ब्याङ्कहरू चल्न सक्छन् जस्तो चाहिँ मलाई लाग्छ। डोमिनेट सेक्टरले जहिले पनि लिड गर्यो होइन, ब्याङ्कहरू ए केही कामको बिना भन्यो, त्यो त 50% चाहिँ अधिकांश ब्याङ्कहरू बढे क्या, 50% बढ्यो होइन, धेरै ब्याङ्कहरू 50% बढ्यो। जसलाई मैले बेरमा दुईटा ब्याङ्क किनाएँ, खास नाममै भनौँ, मैले खास बुलमा चाहिँ एनआइसी किनाएँ, बेरमा चाहिँ मैले दुईटा ब्याङ्क किनाएँ, जुन चाहिँ एभरेस्ट स्ट्यान्डर्ड चार्टर थियो। त्यो एभरेस्ट ब्याङ्कले चाहिँ अति प्रगति गर्यो। एउटा दमौलीकी बहिनी जो मसँग अति नजिक थिइन्, तपाईँले नेगेटिभ सोच्नु भएन, उनले स्टक मार्केटको किङ भनेको सुवास भट्टराई हो भन्ने गर्थिन्। उनलाई मैले एउटै मात्रै स्टक डाउनमा चाहिँ एभरेस्ट ब्याङ्क मात्रै किनाएँ होइन। उनले 5% र 10%को बोनस पनि जोड्ने अहिलेको भावमा भने डबलभन्दा माथि भयो, दाइ म बेचौँ कि नबेचौँ भनेर सोधिराखेकी थिइन् क्या होइन। यो फरक परिवेशमा मैले कुरा राखेँ होइन। अब मैले बजार जतिसुकै जे गरे पनि लास्टको ड्राइभ चाहिँ फन्डामेन्टल ड्राइभ हुन्छ भन्ने मलाई थाहा छ। यदि नेपालको स्टक मार्केटमा एफडिआई भनेको अहिले पनि एफडिआई छ जसले इन्भेस्टिङको रूपमा सोध्छ, यसलाई ट्रेडिङमा छोड्ने भए यो फरक पार्ट, जहाँ ट्रेडिङमा छोडिन्छ त्यसलाई एफपिआई भनेको फरेन पोर्टफोलियो इन्भेस्टिङ वा इन्भेस्टमेन्ट भनिन्छ, एफपिआई वा इन्स्टिट्युसनल इन्भेस्टर जसलाई एफआइआई भनिन्छ। यी तिनटालाई स्टक मार्केटमा छोड्ने भए ती तिनटा संस्थालाई पनि नेपालको स्टक मार्केटमा प्रवेश गराउने भए कुन कम्पनी वा कसले बुल गर्छ भनेर मलाई धेरै मानिसले सोधे कि आज मैले त्यो कम्पनी पनि भोलिको फ्युचरमा यस्तो भयो भने यस्तो हुन्छ भनेर चाहिँ भनिदिएको चाहिँ छु। अहिले यति कुरा गरौँ, भोलि हामी अन्य कुरा गर्ने बाचाको साथ भोलि तपाईँहरूसँग भोलि म 2 देखि 4 सम्म एउटा मिटिङ छ, 4 पछि 8 पछि अर्को मिटिङ छ। मेबी डिनर गरिसकेपछि 9 या 9:30 काकाको कुटीमा आउनेछु। म फेरि पनि तपाईँहरूलाई माथि मलाई बोल्ने वा मोडरेटरको भूमिकामा मेरो होस् भनेर म आफूलाई के भन्छ त्यो थिच्नेछु। तपाईँले मलाई मोडरेटरको भूमिका निर्वाह गर्ने गरी होइन वा मलाई बोल्ने अवसर दिनुभयो भने म भोलि पनि आउने कमिटमेन्ट तपाईँलाई गर्दै बिदा हुन्छु। गुड नाइट, शुभरात्रि, जान्छ रमाउनुहोस्।
दाइ दाइ दाइ, यो त राति नेपालको 12 बजे पछाडि मात्र, लगभग एक 11:30 12 बजेपछि मात्र प्रायः खुल्छ दाइ यो रुम त।
Good night sir, good night.
अनि हामी त गाह्रो हुन्छ नि दाइ, चाँडो खोलिदियो हुन्छ।
होइन, भोलि छिट्टै खोल्छौँ, भोलि छिट्टै खोल्छौँ। आज दाइलाई बिदा गरौँ त, दाइ बिरामी हुनुहुन्छ, नरोक त, डिस्टर्ब नहान त तिमीहरूले।
होइन दाइ, दाइलाई बिरामी अनि छिटै खोलेर हामी नहकानिनु त फेरि कानु दाइ।
ल नअकाइनु, गुड नाइट गरेर 2 बज्यो, म सुतेँ।
हो,
ल गुड night,
गुड नाइट दाइ, good night.
Good night sir, good night.
जानुहुन्छ नेपाल आएपछि चाहिँ मलाई भेट्ने प्रयास गर्नुहोस् र तपाईँहरूसँग म सेल्फी खिच्छु र तपाईँले भन्नु पर्यो म काकाको कुटीमा यो आइडीमा थिएँ भन्नुहोस्। तपाईँलाई म कहिल्यै पनि डिस्क्लोज गर्ने छैन, म तपाईँलाई सदैव रेस्पेक्ट गर्नेछु।
यत्रो मान्छेले गुड नाइट भन्ने कुरा बुझ्नुहोस् न सुभाष सर।
धन्यवाद।
ए